यो महाधिवेशनले नेतृत्व निर्वाचित गर्छ कि अनुमोदित गर्छ?
निर्वाचित गर्छ।
पार्टीको पहिलो नेतृत्व सभापति नै निर्वाचित गर्ने काम यो महाधिवेशनले गर्छ।
जस्तो अर्को को उठ्छन्, उठ्नलाई कसैलाई रोकिँदैन,
सभापतिका रूपमा रवि लामिछानेज्यू सर्वसम्मत हुने सम्भावना बढी छ, तर त्यति भन्दा भन्दै पनि पार्टीको विधानले, विधिले कसैलाई सभापतिमा उम्मेदवारी दिनका लागि छेक्दैन,
कसैलाई रोक्न पाइँदैन।
विधानको मस्यौदाले वरिष्ठ नेता भन्नेको परिकल्पना नगरेको रहेछ।
पार्टीको तर्फबाट स्वयं प्रधानमन्त्री भएर कार्यकारी रोलबाट उहाँ यो देशको रूपान्तरण गर्ने प्रमुख क्षेत्रमा आउनुहुन्छ।
तपाईँ व्यक्तिमा जानुभयो। वरिष्ठ नेता भन्ने पदको परिकल्पना विधान संशोधन प्रस्तावमा छैन, किन?
प्रमुख क्षेत्रमा आउँछ।
सिधा जवाब दिनु न।
त्यो नराख्दा के फरक पर्यो?
वरिष्ठ नेता भन्ने पद रहँदैन।
के फरक पर्यो त? यसलाई केन्द्रीय समितिले पारित गर्नु पर्दैन?
केन्द्रीय समितिले आवश्यक मान्यो भने वरिष्ठ नेता भन्ने पद थपौँ भन्न सक्छ वा अरू कसैलाई राख्ने भन्ने प्रस्ताव पनि गर्न सक्छ।
सबै यो गर्नु भन्छ, झिकौँ भन्नु पनि सक्छ, होइन? नामै तोकेर त्यस्तो भन्नु हुँदैन, त्यस्तो हुन्छ र?